बिमस्टेक सदस्य राष्ट्रका सैनिकहरू सम्मिलित सैन्य अभ्यास आगामी सेप्टेम्बर 10 देखि 16 सम्म भारतको महाराष्ट्र पुणेमा हुने जानकारी भारतकै सैनिक मुख्यालयले गत जुन 21मा ट्विटर मार्फत सार्वजनिक गरेको हो। बिमस्टेक सैन्य अभ्यासका लागि पूर्व तयारी स्वरूप भारतीय सेनाको मुख्यालयमा आयोजित बिमस्टेक सैन्य सहचारी सम्मेलन सकिएपछि भारतीय सेनाको मुख्यालयले यस्तो ट्विट गरेको थियो। ट्विटमा आतंकवाद विरुद्ध कारवाहीबारे बिमस्टेक सदस्य राष्ट्रबीच तालमेल मिलाउन बिमस्टेक सैन्य अभ्यास गरिन लागि जानकारी दिइएको थियो। काठमाडौँमा आयोजित बिमस्टेकको चौथो शिखर सम्मेलनको उद्घाटनमा भारतीय प्रधानमन्त्रीले भारतीय सेनाको उक्त ट्विटलाई पुष्टि गर्दै सैन्य अभ्याससँगै बिमस्टेकका प्रधान सेनापतिहरूको कन्क्लेभको आयोजना पनि हुने उद्घोष गरे।
अगले महीने भारत में आयोजित की जा रही BIMSTEC multinational military field training exercise MILEX और थल सेना प्रमुखों की कॉन्क्लेव का मैं हृदयपूर्वक स्वागत करता हूं।
सम्मेलनभन्दा फरक प्रकृतिका यस्ता कन्क्लेभमा हुने छलफलहरू सामान्यतः गोप्य रहने गर्दछ। सम्मेलनको समापनपछि आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सैन्य अभ्यास प्राकृतिक प्रकोपपछिको उद्धार र आतंकवाद विरुद्ध केन्द्रित रहने बताएर बिमस्टेक सैन्य एलायन्सको दिशामा पनि अघि बढेको संकेत दिएका छन्। तर यस्तो खालको सैन्य अभ्यास नेपालको हितमा नहुने सैन्य क्षेत्रकै व्यक्तिहरूको धारणा छ।
हामी एउटा नन अलाइन मुभमेन्ट, पञ्चशीलको सिद्धान्त, त्योभन्दा नि बढी हेर्नुहोस्, हामी बुद्ध जन्मेको देश हो, बाँच र बाँच्न देऊ। हेर्नुहोस्, हामी यसरी कहिले पनि हाम्रो परापूर्वकालदेखि हामी यस्तो एलायन्समा हामी कहिले पनि छैनौँ। यस्ता चिजहरूमा जानुभन्दा अगाडि तपाईँको आर्मीका जेनरलले मात्रै भएर हुँदैन, तपाईँको परराष्ट्रविद छन् यहाँ, इतिहासकार छन् यहाँ, तपाईँको चाहिँ अब समाजशास्त्री छन् यहाँ, यसको आउटकम के हुन्छ भन्दाखेरि यो चिजलाई एउटा निर्कुलमा पुर्याएर मात्रै यस्ता डिसिजन गरिदियोस्।
यस्तो खालको अहम विषयमा निर्णय लिनुअघि सरकारले सरोकारवालाहरूसँग छलफल गर्नु आवश्यक हुन्छ। तर सत्तारूढ दलले यस विषयमा आफ्नै दलभित्र समेत छलफल नगरेको रक्षा र गृह मन्त्रालय सम्हालिसकेका नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलको ट्विटबाट प्रष्ट हुन्छ। सोही दलका अर्का नेता एवं पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे भने यो सैन्य अभ्यास बिमस्टेक अन्तर्गत नभएको दावी गर्छन्।
यो जुन सैन्य अभ्यासको कुरा छ, यो चाहिँ बिमस्टेकको चाहिँ नि सङ्गठनको निर्णयबाट भएको कुरा होइन। त्यसो भए हुनाले बिमस्टेकका चाहिँ नि छलफल बहसमा आएर त्यसले गरेको निर्णयका आधारमा गर्यो भने चाहिँ ए बिमस्टेकले यो गर्यो है, यो किन गर्यो भनेर भन्नुपर्ने हुन्छ। ती राष्ट्रहरूको बिचमा भएका चाहिँ आर्मीको छुट्टै एउटा चाहिँ आफ्नै ढङ्गबाट भएका अभ्यासहरूलाई बिमस्टेकको जुन सङ्गठन छ, जुन डिक्लेरेसन छ, जसमा यो कुराहरू उल्लेख भएको छैन, त्योसँग जोडेर हेर्नु हुँदैन।
सेनालाई तालिम दिएर सक्षम बनाउनु पर्ने विषयमा कसैको विमति हुन सक्दैन। तर तालिम दिने नाममा राष्ट्रिय हित नै दाउमा राख्नु भने बुद्धिमत्ता नहुने धारणा विज्ञहरूको छ।
अब तपाईँको चाहिँ would be third world war भयो भने कहाँ हुन्छ? एसियामा हुन्छ भनिरहेको छन्, संसारको कुरा कसको बिचमा हुन्छ? चाइना र तपाईँको चाहिँ अमेरिकाको बिचमा हुन्छ। पत्रिकाको कुरा गर्दैछु होइन भन्दा यसरी बिस्तारै पृष्ठभूमि जुन यो चाहिँ नचाहिने सैन्य सङ्गठनहरू बनाइरहेको छ, यो त मलाई थाहा छ यो चिजहरू भन्दाखेरि त्यो अलायन्समा गएर हामी हेर्नुहोस् त्यो मसिनो हुँदैन।
एकले अर्काको स्किल सिक्ने, अनुभव सेयर गर्ने भन्ने कुरा ठिकै हो, तर यसले चाहिँ कुनै पनि अर्को मुलुकप्रति चाहिँ यो के अरे इङ्गित हुनु हुँदैन, त्यसरी चाहिँ जानु हुँदैन भनेर भन्नु चाहिँ ठिक हुन्छ।
बंगालको खाडीका देशहरूको आर्थिक समृद्धिका लागि स्थापना भएको बिमस्टेकमा सैनिक सहकार्य सही हो वा होइन छलफलकै विषय हो। यस्ता खाले सैन्य अभ्यासले छिमेकी राष्ट्रहरू आशंकित नबनोस् भन्नेमा विचार पुर्याउनु त आवश्यक छ नै। राष्ट्रिय महत्त्वको यस्ता विषयमा देशभित्र पनि पर्याप्त छलफल हुनु आवश्यक छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।